हजुर साथीहरू, स्वागत छ फेरि पनि हजुरहरूलाई तेज नेपाल युट्युब च्यानलमा। म दिव्य थरुको तर्फबाट फेरि पनि एउटा सानो भिडियो लिएर आएको छु। हजुरहरूलाई थाहै छ आजको भिडियोमा कुन टपिकमा छ भनेर। योभन्दा पहिलेका भिडियोहरू हेर्नु भएको छ भने पक्कै थाहा होला। यदि हेर्नु भएको छैन भने पनि म जानकारी गराउन चाहन्छु। मैले केही दिनदेखि अनलाइन रोधीघरको लागि आवश्यक पर्ने डकुमेन्टहरू बनाइरहेको छु र एक नम्बरमा रहेको थियो अनलाईन रोधीघरको लागि परिचय पत्र कसरी बनाउने, यो पनि भिडियो अपलोड भइसकेको छ। अनि दुई नम्बरमा रहेको थियो अनलाईन रोधीघरको लागि लोगो कसरी बनाउने, यो पनि भिडियो अपलोड भइसकेको छ, हेर्नुहोला। अनि तिन नम्बरमा रहेको छ अनलाईन रोधीघरको लागि सम्मान पत्र कसरी बनाउने। अनि त्यसपछि चार नम्बरमा रहेको थियो अनलाईन रोधीघरको लागि मायाको चिन्ह कसरी बनाउने भनेर। यो सबै भिडियोहरू जुन जुन टिक लागेको छ यो भिडियोहरू अपलोड भइसकेको छ। यदि हेर्नु भएको छैन भने मेरो युट्युब च्यानल तेज नेपाल अलमा गएर यो सबै भिडियोहरू हेर्नुहोला र आफूले पनि प्रयास गर्नुहोला भन्न चाहन्छु। र आजको भिडियो पाँचौँ नम्बरमा रहेको छ अनलाईन रोधीघरको लागि प्रमाण-पत्र कसरी बनाउने भनेर। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हजुरहरूले पनि प्रयास गर्नुहोला। हजुरहरूले प्रयास गरेपछि नजान्ने भन्ने शब्द नै हुँदैन। त्यसै गरी 6 नम्बर, 7 नम्बर अनि अन्य विविध विषयहरूलाई म आगामी दिनको भिडियोहरूमा अपलोड गर्नेछु, देखाउनेछु। र आज यो 5 नम्बर रहेको अनलाईन रोधीघरको लागि प्रमाण-पत्र कसरी बनाउने भन्ने विषयमा लागौँ है त। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको माझमा यस्तै खालको यो प्रमाण-पत्र बनाएर म देखाउने छु र हजुरहरूले पनि भिडियो हेरेर आफूले पनि बनाउन सक्नुहुन्छ, सजिलैसँग बनाउन सक्नुहुन्छ। त्यसमा ठुलो केही छैन, एकदमै गाह्रो केही छैन यसमा। हजुरहरूले चाहनुभयो भने योभन्दा पनि अझ राम्रो, योभन्दा पनि अझ डिजाइन हालेर बनाउन सक्नुहुन्छ। मैले मेरो क्षमताले जति भ्याएको थियो त्यति बनाएर हजुरहरूको माझमा देखाउने प्रयास गरिरहेको छु। जति पनि नयाँ हुनुहुन्छ, जति पनि यो फोटोसप सम्बन्धी अनि एमएस वर्ड सम्बन्धी नयाँ हुनुहुन्छ, तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानलमा यस्तै यस्तै नयाँ नयाँ टपिकहरू हेर्न पाउनुहुन्छ। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। म यसलाई यहाँबाट हटाइदिन्छु र नयाँ डकुमेन्ट ल्याउनको लागि ओपन हुँदैछ। यो अहिलेको यो फोटोसप सीसी हो 2019को, एकदमै लोड लिन्छ। नयाँ फाइल ल्याउनको लागि यता क्रिएट न्यूमा क्लिक गरे पनि हुन्छ, यता माथितिर क्लिक गरे पनि हुन्छ, अथवा कन्ट्रोल यान गरे पनि हुन्छ। सबैभन्दा महत्त्वपूर्ण यहाँ डकुमेन्टको लागि कति साइज चाहिन्छ त्यो चाहिँ भर्नु एकदम आवश्यकता हुन्छ। मैले यसमा 700 गरिदिएँ, यसमा 1200 अनि यसमा चाहिँ 300। अनि क्रिएटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देखाउँछ। यसलाई चाहिँ हामीले रोटेसन गर्नुपर्ने हुन्छ। इमेजमा जानुहोला अनि इमेज रोटेसन गर्नुहोला। यसपछि यसमा क्लिक गर्नुहोला अनि यो हाम्रो चाहिँ प्रमाण-पत्र बनाउन लायकको एउटा डकुमेन्ट एकदमै मोबाइलमा फिट हुने खालको हामीले बनाइसकेका छौँ। यसलाई जुम गर्नुहोला र यसमा चाहिँ अब मैले योभन्दा अगाडि भिडियोहरूमा पनि भनिरहेको छु, यसमा डबल क्लिक गर्नुहोला अनि यसको चाहिँ फ्री गरिदिनु होला, ताला लागेको हुन्छ। कलर फिल गरिदिनु होला। सर्वप्रथम कलर चाहिँ तपाईँ जस्तो राख्नु होला होइन, आफ्नो आफ्नो इच्छा हो, तर म यही कलर राख्न चाहन्छु, हल्का गाढा खालको। र सर्वप्रथम हजुरहरूले चाहिँ के गर्नु होला भनेपछि यतातिर जानु होला। यतातिर क्लिक गरिसकेपछि रेक्टेङ्गल टुल ल्याउनु होला। टुल ल्याइसकेपछि यहाँबाट यसरी दर्या गरिदिनु होला। यसरी दर्या गरिसकेपछि तपाईँले चाहिँ यसमा कलर फिल गरिदिनु होला। कलर फिल गर्नको लागि यसमा गए पनि हुन्छ र यसमा गएर बन्देज गरिदिनु होला। कलर फिल भइहाल्छ। यसलाई चाहिँ यसरी क्लिक गरेर लेयरमा जानु होला अनि लेयर स्टाइलमा जानु होला। त्यसपछि स्ट्रोकमा जानु होला। यसमा ब्याकग्राउन्ड कलर दिनको लागि स्ट्रोकमा गइसकेपछि मैले रेड राख्छु, तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै राख्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छा हो। त्यसमा मैले हल्का ठुलो गरिदिएँ, यसलाई 5मा गरिदिएँ अनि इन्टर थिचिदिएँ। ल यति गरौँ, हल्का माथितिर सारिदिएँ यसलाई। यति भएपछि एकदमै राम्रो देखिन्छ। यसमा तपाईँले चाहिँ अब कुन के को लागि, कुन कार्यक्रमको लागि अथवा साप्ताहिक लोकधमाका अथवा वार्षिक उत्सव अथवा कुनैको जन्मोत्सव के को लागि यो प्रमाण-पत्र के कार्यक्रमको लागि भनेर कार्यक्रममा सहभागी बनाउनु भएको थियो कलाकारहरूलाई, अनि त्यसको चाहिँ गर्नुहोला। मैले चाहिँ ढिलो हुन्छ भनेर मैले सबै यता टाइपिङ गरिसकेको छु। यो चाहिँ यता कपी गरेर यतातिर गएर पेस्ट गर्नुपर्ने हुन्छ। कन्ट्रोल भी।
यो चाहिँ रमाइलो गाउँबेसी अनलाइन रोजी घरको पहिलो वार्षिक उत्सव भनेर मैले यो राखेको छु। यो पहिलो वार्षिक उत्सवमा चाहिँ यो प्रमाण-पत्र वितरण गरेको भन्ने जनाउँछ हैन। अनि यसमा चाहिँ तपाईले अब कति जति राख्नुहुन्छ हैन, जति राख्नुहुन्छ त्यसमा चाहिँ अब जे जे छ तपाईको यो के को लागि प्रमाण-पत्र दिनुभएको हो, कुनै पनि साप्ताहिक लोक धमाका अथवा के को लागि हो त्यो तपाईले चाहिँ अब त्यो गर्नुपर्ने हुन्छ, माथि लेख्नुपर्ने हुन्छ। मैले चाहिँ यति गरिदिएँ। यसमा चाहिँ हल्का 110 राखिदिएँ। ल यति गरिदिइसकेपछि तपाईलाई यो सेन्टरमा राख्नु होला। सेन्टरमा भइसकेको छ। यसलाई चाहिँ सेलेक्ट गर्नु होला अनि कलर चेन्ज गरिदिनु होला। कलर चेन्ज गरिसकेपछि कलरको ब्याकग्राउन्ड पनि दिनुपर्ने हुन्छ। लेयरमा जानु होला, लेयर स्टाइलमा जानु होला, स्ट्रोकमा जानु होला। योभन्दा पहिलेको भिडियोहरूमा सेम प्रोसेस हो, मात्र टाइपिङको अलिकति फरक मात्रै हो, नत्र भने सबै सेम सेम हुन्छ। यसमा चाहिँ यसको घटाउनु होला। ल मैले यति मात्र राखेँ, 3 मात्र राखिदिएँ हैन। यो चाहिँ तपाईले रमाइलो गाउँबेसी अनलाईन रोधीघरको पहिलो वार्षिक उत्सव भनेर चाहिँ मैले यो जुन यो नारा दिएको छु हैन, यो चाहिँ तपाईले अब जुन कार्यक्रम हो त्यसको चाहिँ तपाईले दिन सक्नुहुन्छ साथीहरू। ल यो एउटा भयो। त्यसपछि अब तपाईको रोधी घरको चाहिँ मूल नारा ल्याउनु पर्ने हुन्छ। मूल नारा ल्याउन लागि मैले यता टाइप गरिसकेको छु। यसलाई चाहिँ म यतापट्टि कपी गरेर यतापट्टि पेस्ट गरिदिन्छु। कन्ट्रोल भी गरेर पेस्ट गरिदिएँ। यसलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ यसको साइजहरू। मैले यति गरिदिएँ। यसलाई अझ 6मा कस्तो हुन्छ, यति मात्रै गरिदिएँ, किनभने यो हाम्रो मूल नारा कला संस्कृतिको उत्थान सरसतालाई सम्मान हाम्रो पहिचान भन्ने यो नारा हो हैन। यसलाई चाहिँ मैले कलर फिल गरिदिन्छु। कलर फिल गरिसकेपछि यसमा चाहिँ हल्का ठुलो गरौँ, यसमा पनि ठुलो गरौँ अनि साइजहरू यसमा घटाइदिउँ। ल यसलाई पनि सेन्टरमा राख्नु होला। सेन्टरमा राखेपछि यसलाई ब्याकग्राउन्ड कलर दिनु होला। लेयरमा जानु होला, लेयर स्टाइलमा स्ट्रोकमा जानु होला अनि यसलाई चाहिँ कुन खालको म्याच खान्छ त्यही कलर राख्नु होला। ल म रेड राखिदिएँ, रेड राखेर क्यापेसिटी कम गरिदिएँ। ल मेरोमा म्याच यही खायो, यस्तै राखिदिएँ मैले। यो हल्का यसको 1, यसलाई हल्का दिउँ अझै। ल यति मात्र दिएँ मैले यसलाई र सेन्टरमा राख्नु होला, सेन्टरमै छ। त्यसपछि तपाईँको रोधी घरको नाम ल्याउनु होला हैन। रोधी घरको नाम यसरी मैले चाहिँ सबै यता कपी गरेको छु, किनभने भिडियो धेरै लामो हुन्छ हैन टाइपिङ गर्दाखेरि। कम्प्युटरमा झन् नेपाली टाइपिङ गर्दैन एकदम स्लो नै हुन्छ सबैको। त्यो भएको कारणले पनि मैले सबै यता पहिले नै अलरेडी टाइपिङ गरेर राखेको छु। यसको साइज बढाउनु होला, तपाईँले जति ठुलो गर्न मन लाग्छ त्यति ठुलो गर्नु होला। म यति मात्रै गरेँ र यसलाई चाहिँ यहाँनिर राख्नु होला। यसरी राखिसकेपछि यसमा चाहिँ 0 100 मात्र गरिदिउँ। गरिदिइसकेपछि यसमा पनि 120 गरिदिउँ अनि साइज हल्का एक स्टेप बढाइदिउँ। ल दुई स्टेप नै बढाइदिउँ। यसलाई यहाँनिर 15 गरिदिउँ। ल यति भएपछि एकदम राम्रो देखिन्छ साथीहरू। यसलाई चाहिँ कलर दिनु होला। कलर दिनुको लागि अब हजुरलाई थाहै छ हैन, म चाहिँ लेयर स्टाइलमा जान्छु अनि त्यसपछि विभिन्न कलरहरू भएको चाहिँ चुज गर्छु। ल म यही चुज गरेँ। फेरि म यसलाई सबै सेलेक्ट गर्छु, फेरि लेयरमै जान्छु, लेयर स्टाइलमा जान्छु अनि यसलाई चाहिँ ड्रप स्याडोमा जान्छु। ड्रप स्याडोमा गइसकेपछि तपाईँले यस्तो खालको देखाउनेछ र मैले सिम्पली यसमै छोडिदिएँ। तपाईँहरूले धेरै मिलाउन सक्नुहुन्छ साथीहरू। मैले चाहिँ यो तपाईँहरूको माझमा देखाउनको लागि यसरी गर्ने भनेर देखाउनको लागि मात्रै हो।
त्यसपछि वार्षिक उत्सव लोक धमाका भनेर मैले यसरी यहाँबाट टिपेँ, यसलाई कपी गरेँ, यसलाई फेरि फोटोसपमा जाउँ अनि यसलाई यहाँनिर कन्ट्रोल भी गरेर यसलाई यहाँ फालिदिउँ। फालिसकेपछि यसलाई म सानो साइज गराउँछु, कलर चेन्ज गर्छु पहिला। कलर चेन्ज गरिसकेपछि कलर चेन्ज गरेर तपाईलाई सानो साइज गराउँ यसको। यसलाई पनि यहाँनिर सेन्टरमा राखिदिनु होला। सेन्टरमा राखिसकेपछि ब्याकग्राउन्ड कलर दिनको लागि जानु होला। ब्याकग्राउन्ड कलर दिनको लागि तपाईले अब कस्तो खालको कलर मनपर्छ, जस्तो मनपर्छ त्यही कलर दिनु होला साथीहरू। अब मैले यही कलर दिएँ र यसलाई मैले यहाँबाट हटाइदिएँ। अनि हल्का तल गर्नुहोला, हल्का सेन्टरमा चाहिँ राख्नुहोला। अनि त्यसपछि तपाईले प्रमाणपत्र लेख्नको लागि एउटा त्यो ल्याउनु पर्ने हुन्छ। मैले चाहिँ अलरेडी यो डाउनलोड गरिसकेको छु, PNG फाइलमा छ। म त्यहाँ गएर तपाईँको यो ल्याउँछु। तपाईँले यो कहाँबाट ल्याउने, कसरी ल्याउने भनेर कन्फ्युजमा हुनुहुन्छ भने चाहिँ चिन्ता नगर्नुहोस्। म तपाईँको लागि तपाईँ कमेन्ट गर्नुहोला, कमेन्ट गरे लगत्तै म तपाईँको लागि अर्को भिडियोमा देखाउने छु। यदि कमेन्ट नै गर्नु भएन, तपाईँहरूलाई थाहै छ भनेपछि त्यसमा ल्याउनु पर्ने कुनै जरुरी छैन। यसलाई चाहिँ हल्का सानो गरिदिनु होला अनि सेन्टरमा ल्याएर राखिदिनु होला। अनि यसलाई हल्का तल गरिदिउँ। अनि यसमा प्रमाणपत्र पनि लेख्नको लागि ल्याउनु होला। प्रमाणपत्र यहाँबाट म टप्प टिपेर यसरी कपी गरेर म लान्छु। अनि त्यसपछि यहाँनिर क्लिक गर्छु। क्लिक गरिसकेपछि कन्ट्रोल भी गर्छु। यसको साइज हल्का ठुलो गरौँ, हल्का ठुलो गरौँ। अनि यसलाई चाहिँ हल्का यति जति राखिदिउँ। यति जति राखिदिइसकेपछि यसलाई चाहिँ म कलर दिन्छु। कलर दिएपछि यसको ब्याकग्राउन्ड कलर पनि दिउँ। ब्याकग्राउन्ड कलर तपाईँले जस्तो मन लाग्छ त्यस्तो दिनु होला साथीहरू। मैले यसमा चाहिँ ब्ल्याक दिन्छु होइन, ब्ल्याक एकदमै म्याच खाने भएको हुनाले हल्का यसलाई ठुलो गराइदिउँ, 3 गरौँ। अनि यसलाई चाहिँ 3 गरेपछि ल भयो, एकदम राम्रो भएको छ साथीहरू, एकदम राम्रो भएको छ। अब यतातिर लोगो ल्याउनु होला। लोगो ल्याउनको लागि पनि म त्यहीँ जान्छु, किनभने मेरो लोगो पनि त्यहीँ छ होइन। लोगो मैले कहीँ राखेको छु, लोगो यहाँनिर छ। यो लोगो पनि बनाएर लोगो कसरी बनाउने भन्ने विषयमा पनि भिडियो मैले अपलोड गरिसकेको छु। यदि हेर्नु भएको छैन भने, हेर्नलाई छुटाउनु भएको छ भने कृपया हेर्नुहोला। अनि सर्वप्रथम त यो कार्यहरू गर्नुभन्दा पहिला लोगो बनाउनु पर्छ होइन। लोगोहरू बनाइसकेपछि सबै कामहरू बिस्तारै हुन्छ। सबैभन्दा पहिला आफूले चाहिने चाहिँ लोगो हो। यसलाई मैले यति साइज गरिदिएँ। तपाईँले राम्रोसँग अलि एकदम मिलाएर राख्नुहुन्छ साथीहरू। यता चाहिँ एउटा फोटो राख्नको लागि ल्याउँछु म। फोटो राख्नको लागि लिएपछि अनि त्यसपछि फोटो राख्नको लागि पनि मैले एउटा ल्याइसकेको छु। यहाँनिर फोटो राख्नको लागि यहाँनिर जानुहोला। अनि त्यसपछि यो पनि गुगलबाटै डाउनलोड गरेको हो मैले। गुगलबाट कसरी डाउनलोड गर्ने भनेर चिन्तामा हुनुहुन्छ भने पिर नगर्नुहोला, एउटा म्यासेज गर्नुहोला अथवा कमेन्ट गर्नुहोला। म तपाईँको कमेन्टको पर्खाइमा बस्नेछु। हल्का माउसको भन्दा किबोर्डको सहायताले चाहिँ हल्का मिलाउनु होला। ल मैले यति गरिदिएँ होइन, यति गरिदिएँ। यति गरेपछि भयो। फोटो पनि ल्याएर हाल्न सक्छु म, एकछिनपछि ल्याउने छु भन्न चाहन्छु। अनि साथीहरू तपाईँले चाहिँ अब यहाँनिर फोटो पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर हामी कुनै पनि यो लोकदोहोरी लोकगीत सम्बन्धी मेल खाने एउटा सारङ्गी मादलहरू लिएर राख्नेछौँ। मैले यहाँ अलरेडी डाउनलोड गरिसकेको छु होइन, तपाईँले पनि डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि राख्न सक्नुहुन्छ सजिलै रूपमा। मैले यो डाउनलोड गरेको चाहिँ यहाँ राख्न चाहन्छु। यो सबै मैले गुगलबाटै डाउनलोड गरेको हो, तपाईँहरूले पनि सामान्य रूपमा डाउनलोड गर्न सक्नुहुन्छ। यसरी घुमाइदिनु होला। अनि हल्का तपाईँले जति इच्छा लाग्छ त्यति सानो गर्नुहोला। अनि यहाँनिर टप्प टिपेर राख्न सक्नुहुन्छ। हल्का यतातिर राखिदिनु होला, हल्का सानो गरिदिनु होला। अनि यता तपाईँले एकदम बिस्तारै गर्नुहोला साथीहरू। मैले छिटो छिटो गर्दाखेरि कहीँ मिस्टेक हुनसक्छ, त्यसको लागि माफी दिनुहोला। मैले यो मादल पनि लगेर राखिदिन्छु। यो मैले सबै गुगलबाट डाउनलोड गरेको हो, तपाईँले पनि सजिलै रूपमा पाउन सक्नुहुन्छ गुगलमा। ल मैले यति नै राखिदिएँ। तपाईँले जहाँनिर इच्छा लाग्छ त्यहाँनिर मिलाएर राख्नुहोला। मैले चाहिँ यत्तिकै राखिदिएँ अहिले।
र मैले अब यहाँ टाइपिङ ल्याउँछु। टाइपिङमै मैले सबै यहाँनिर गरिसकेको छु हैन, अलरेडी छ मसँग, किनभने यो भिडियो त्यतिकै पनि लामो हुन्छ हैन, अनि टाइपिङहरू पनि गर्दाखेरि धेरै लामो होला भनेर मैले तपाईँहरू बोर मान्नु होला भनेर मैले यो अलरेडी टाइपिङ गरेर राखेको हुँ। टाइपिङले यसरी ध्यान दर्या गर्नुहोला। दर्या गरिसकेपछि सबैमा नो कलर गर्नुहोला। नो कलर गरिसकेपछि तपाईँले यस्तो खालको देखाउँछ अनि यहाँ क्लिक गर्नुहोला। अनि त्यसपछि यतातिर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँलाई कन्ट्रोल उता अघि कपी गरेको कन्ट्रोल भी गर्नुहोला। कन्ट्रोल भी गरिसकेपछि तपाईँले यस्तो खालको देखाउँछ हैन। यसलाई चाहिँ अब तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ, कसरी एडजस्ट गर्ने भनेर। एडजस्ट गर्नको लागि एडजस्ट गर्नुहोला, सबै एडजस्ट गर्नुहोला। एडजस्ट गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर अब मिलाउनु पर्ने हुन्छ, कहाँनिर कति राख्दाखेरि हुन्छ भनेर। ल म यति नै राखेँ अहिले। त्यसपछि यसलाई हल्का स्टाइलिसमा दिन्छु। स्टाइलिसमा दिइसकेपछि तपाईँको म यहाँनिर यसलाई अझ यतिचोटि गरिदिउँ। तपाईँले जति जति इच्छा लाग्छ त्यति गर्न सक्नुहुन्छ साथीहरू। म यसलाई चाहिँ एकदम मिलाउनलाई एकदमै गाह्रो पर्छ हैन। त्यो भएको हुनाले पनि अब तपाईँले चाहिँ एकदम राम्रोसँग एकदम बिस्तारै मिलाउन सक्नुहुन्छ। म चाहिँ अहिले यति नै 8मा ठुलो हुन्छ, 7मै गरौँ। 7मा गरिसकेपछि यसलाई चाहिँ मिलाएर राख्नुहोला। र तपाईँले यस्तोमा पनि ल्याउन सक्नुहुन्छ, यतातिर पनि ल्याउन सक्नुहुन्छ। मैले यतातिर ल्याइदिएँ। ल्याइदिइसकेपछि यसलाई चाहिँ यतिमा गरिदिएँ। यतिमा गरिसकेपछि हल्का हल्का मिलेको मिलेको जस्तो भएको छ अहिले। अनि यसले चाहिँ हल्का म यसरी तानिदिन्छु। यसलाई कलर चेन्ज गरिदिनु होला यसको सबभन्दा फर्स्ट। अनि यसलाई अझै सानो गरौँ, 6.5। ल यति गरिसकेपछि हल्का यति नै गरिदिन्छु म। यो गरिसकेपछि तपाईँले चाहिँ ब्याकग्राउन्ड पनि दिनुहोला। ब्याकग्राउन्ड दिनको लागि सेम लेयरमा जानुहोला, लेयर स्टाइल अनि स्ट्रोकमा जानुहोला। तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै खालको ब्याकग्राउन्ड कलर दिन सक्नुहुन्छ। ल म यही दिएँ र यसको घटाइदिएँ मैले। ल यही दिएपछि तपाईँलाई एकदम राम्रो देखिएको छ। अब मैले यहाँनिर सबैमा चाहिँ यस कलरहरू दिनुपर्ने हुन्छ हैन। कलरहरू दिनको लागि जुन जुनमा कलर दिनुपर्ने हो त्यही त्यही चुज गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। ल यसमा यो कलर दिएँ अनि प्रमाणपत्रमा पनि कलर दिनुपर्छ। कहीँ कतै मिस्टेक हुनसक्छ साथीहरू, तपाईँहरूले एकदम मिलाएर गर्नुहोला हैन। अनि त्यसपछि पहिलो वार्षिक उत्सव भनेर चाहिँ यसमा पनि कलर दिउँ। पहिलो वार्षिक उत्सवमा यति दिइसकेपछि तपाईँहरूले चाहिँ यसलाई अझै एडजस्ट गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले यसलाई अझै अझै पनि मिलाउन सक्नुहुन्छ। मिलाउनको लागि तपाईँले यता यता एकदमै गर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ ल यति गरिदिएँ मैले, हल्का माथि ल्याइदिउँ टक्क। अनि त्यसपछि अब तलको भागमा पनि हामी कलर गरिदिन्छौँ। अनि यसलाई पनि ब्याकग्राउन्ड बोर्डर कलर भन्छ। बोर्डर कलरमा चाहिँ हामी निलो खालको राखौँ, कस्तो देखिन्छ। ल यति मात्रै गरेँ मैले। यसमा चाहिँ पदाधिकारीहरू भनेर लेखौँ। यसरी राखिसकेपछि यसलाई चाहिँ हामी तल सार्नेछौँ। यसलाई चाहिँ यस्तोमा दिउँ, यसलाई काटिदिउँ, कलर दिनु होला। यसको ब्याकग्राउन्ड कलर पनि दिउँ। ब्याकग्राउन्ड कलर ब्ल्याक नै दिन चाहन्छु, किनभने ब्ल्याक नै राम्रो देखिन्छ। यसले चाहिँ यहाँनिर राखिदिउँ। यो पदाधिकारीहरू लेखिसकेपछि तपाईँले यतातिर सम्पूर्ण रोधीघर समितिमा रहनुभएका पदाधिकारीहरूको नाम यहाँबाट यहाँसम्म लेख्न सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि चाहिँ हामी अब रोधीघरको निर्देशक होइन उहाँहरूको नामहरू ल्याउँछौँ। त्यसपछि यसमा पनि कलरहरू सबै हटाइदिनु होला। सबै कलरहरू हटाइसकेपछि हामी यसलाई सिलेक्ट गरेर यहाँबाट ल्याउँछौँ, कपी गर्नुहोला। त्यसपछि यहाँ आएर चाहिँ यसरी कन्ट्रोल भी गरेर यसलाई पनि तपाईँले सर्वप्रथम हामी यसलाई यसको टाइपिङहरू मिलाउँछौँ। टाइपिङहरू मिलाउनको लागि यता जाने हो। त्यसपछि यसलाई 6 मात्र गरिदिउँ। सेन्टरमा यहाँनिर ठ्याक्कै यहाँनिर राखिदिनु होला। अनि त्यसपछि सर्वप्रथम हामी कलर दिउँ। कलर दिनको लागि हामी यता जाउँ। अहिले हामी चाहिँ यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। ल अब यसलाई चाहिँ एडजस्ट गरौँ, ठ्याक्कै मुनि मुनि गरेर ठ्याक्कै सेन्टरमा ल्याउनु होला। मैले यो त्यतिकै हजुरहरू देखाउनको लागि मात्रै हो, कहीँ कतै मिस्टेकहरू कमी कमजोरीहरू भएपछि आफै मिलाएर चाहिँ हेरिदिनु होला। यसमा चाहिँ मैले ब्ल्याक गरिदिएँ। अनि त्यसपछि यसमा सिग्नेचर गर्नको लागि एउटा एरो ल्याउनु होला। एरो ल्याउनको लागि चाहिँ म यहाँ सिम्पली अर्को फोन युज गर्छु। यसमा चाहिँ तपाईँले कमा कमा सबै ठ्याक्कै मिलाएर यसरी दिनुहोला। यो चाहिँ सिग्नेचर गर्नुपर्ने भयो यसमा होइन, त्यो भएको कारणले पनि। अनि त्यसपछि यो हामी लोगो चाहिँ यहाँ बिचमा पनि राख्छौँ। यसलाई सिम्पली यसमा क्लिक गर्नु होला अनि कन्ट्रोल सी कन्ट्रोल भी गर्नु होला। अटोमेटिक तपाईँको यहाँ आइहाल्छ, सेन्टरमा आइहाल्छ। यसलाई चाहिँ हामीले सेन्टरमा एडजस्ट गरेर यसलाई हल्का साइज बढी ठुलो गरेर जहाँनिर सेन्टरमा पर्छ त्यहाँनिर चाहिँ हामी स्टप गर्नेछौँ। अनि त्यसपछि यता आएर क्यापेसिटी कम गरिदिनु होला, किनभने ब्याकग्राउन्डको लागि हो। अरू रोधीघरले चाहिँ यो युज नगरून् भन्नको निमित्त मात्रै हो। हल्का ब्याकग्राउन्डमा राखेपछि अरू रोधीघरले चाहिँ युज गर्न मिल्दैन। यसमा फोटो ल्याउनु होला। फोटो ल्याउनको लागि चाहिँ तपाईँले के गर्नु होला भनेपछि यहाँनिर ट्याप गर्नु होला अनि आफ्नो फोटो कहाँनिर छ त्यो फोटो चाहिँ ल्याएर राख्न सक्नुहुन्छ। मैले मेरो फोटो राख्न चाहन्छु। फोटोलाई एकदम सानो साइज गर्नु होला। टक्क यहाँनिर आएर छोडिदिनु होला। अनि जुन यो बढी भएको छ यसलाई चाहिँ हामी यसरी यहाँबाट यसरी हटाइदिन्छौँ। ल, यो पनि भयो। र जसको नाममा काट्नु पर्ने यहाँनिर सुश्री लेखेको ठाउँमा चाहिँ यो जुन हामीले यो बाहिर ल्याइसकेपछि धुलाइसकेपछि हैन हामीले चाहिँ उसको नाममा चाहिँ हामीले काट्नुपर्ने हुन्छ। हामीले यसले चाहिँ हल्का कलर दिन पनि सकिन्छ हैन। कलर दिनको लागि अब सेम प्रोसेस नै हो। सरी, मैले सबैभन्दा माथि सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर सेलेक्ट गर्नुहोला अनि त्यसपछि मात्र ल्याउन सकिन्छ। कलरहरू ल्याउनको लागि तपाईँले जस्तो खालको मनपर्छ त्यस्तै कलरहरू ल्याउन सक्नुहुन्छ साथीहरू। म यति नै गरिदिएँ। त्यसपछि यहाँनिर एडजस्ट गर्नुहोला। आफूलाई कति जति राख्न मन छ त्यति मात्र राख्नुहोला। ल, यो त भयो हैन। अब हामीले अरूलाई पनि एडजस्ट गर्नुपर्ने भयो। अब यसलाई पनि हल्का माथि सार्नु होला अनि यसलाई पनि हल्का माथि सार्नु होला अनि त्यसपछि यसलाई चाहिँ हामीले तल सार्नुपर्ने हुन्छ। माथि छोपिएको छ। ल, यति भएपछि तपाईँको लागि एउटा सामान्य प्रमाणपत्र तयार भइसकेको छ। तपाईँले यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला र तपाईँहरूलाई कस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। म तपाईँको कमेन्टको फलो गर्नेछु र बिन्ती बिसाउन चाहन्छु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।